कान्तिपुर डायरीका साथमा म दिवा। प्रधानमन्त्री पुष्पकमल दाहाल ब्रिक्स बिमस्टेक आउटरिच सम्मेलनमा सहभागी हुन आज भारतको गोवा प्रस्थान गर्नुभएको छ। गोवामा सुरु हुने सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री प्रकाश शरण महत सहितको 18 सदस्यीय नेपाली टोली त्यसतर्फ प्रस्थान गरेको हो। प्रधानमन्त्री दाहालले बिमस्टेक सदस्य राष्ट्रको सरकार प्रमुखसँग भेटवार्ता गर्नुहुनेका साथै ब्रिक्स सम्मेलनमा सहभागी सरकार तथा राष्ट्र प्रमुखसँग साइडलाइन वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहाल सम्मेलन अघि आयोजना हुने बहुपक्षीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बंगालका खाडीको प्रयास बिमस्टेक सदस्य राष्ट्र तथा सरकार प्रमुखको रिट्रिट बैठकमा समेत सहभागी हुने कार्यक्रम छ। बिमस्टेक सदस्य राष्ट्रलाई ब्रिक्स सम्मेलनमा अतिथिका रूपमा सहभागी गराइएको हो। गोवामा रहँदा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय समकक्षी नरेन्द्र मोदीसँग विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने तय भएको छ। चीनका राष्ट्रपति सीसँग आज साँझ र भारतीय समकक्षीसँग भोलि भेटवार्ता हुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपतिसँग सीलाई नेपाल भ्रमणको निम्तो समेत दिनुहुने बताइएको छ। यसैगरी प्रधानमन्त्री दाहालले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र अधिकारीले जनाएका छन्। ब्रिक्स सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री दाहाल सहितको टोली कार्तिक 1 गते दिल्ली हुँदै स्वदेश फर्कनेछ। लाङटाङ तथा गोसाईकुण्ड क्षेत्रमा पर्यटकको आगमन वृद्धि भएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्म 1500 भन्दा बढी पर्यटक लाङटाङ क्षेत्रभित्र प्रवेश गरिसकेका छन्। गत वर्षको सोही अवधिभन्दा आगमन करिब 500ले वृद्धि भएको हो। अहिलेसम्म पर्यटक प्रवेश शुल्कबाट यस अवधिमा 53,90,000 राजस्व प्राप्त भएको कार्यालयले जनाएको छ। अशोक र कार्तिक महिना पर्यटकको आगमन हुने मुख्य समय भएकाले दैनिक 50 भन्दा बढी पर्यटकको हिमाली क्षेत्रमा आगमन हुन थालेको छ। भूकम्पपछि पुनर्निर्माण अन्तर्गत लाङटाङ तथा गोसाईकुण्ड र तामाङ सम्पदा मार्गमा पर्यटकीय होटल तथा लजको व्यवस्था भइसकेकाले पाहुनालाई खानपिन र बसोबासमा कुनै समस्या नआउने व्यवसायीले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भक्तपुरमा चोरीको मोटरसाइकल सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गत मंगलबार मध्यपुर ठिमी 15 कौशलटारबाट चोरी भएको बा 57 प 2251 नम्बरको मोटरसाइकल सहित सिन्धुपाल्चोक खाँडी चौर घरबाई हाल कौशलटार बस्ने 28 वर्षीय विश्वराज तामाङ पक्राउ परेको महानगरीय प्रहरी वृत्त थिमी प्रमुख डीएसपी श्यामबाबु औलियाले बताउनुभयो। तामाङले एकै महिनामा दुईवटा मोटरसाइकल चोरी गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। आईसीसी महिला विश्वकप क्रिकेट 2017 को एसियाली छनौट अन्तर्गत नेपाली महिला टोलीले तेस्रो जित हात पारेको छ। आज बिहान सम्पन्न खेलमा चीनलाई 4 विकेटले हराउँदै नेपाली महिला टोलीले एसिया कप खेल्ने सम्भावना कायम राखेको हो। चीनले दिएको नेपाल सामु 83 रनको लक्ष्य नेपालले 15 बल अगावै 6 विकेट गुमाएर भेटाए। नेपालको जितमा नेरी थापाले सर्वाधिक 22 र सीता राणा मगरले 20 रन बनाइन्। रोबिना छेत्रीले अभिजित 13 र इन्दु वर्माले 10 रनको योगदान दिइन्। यसअघि हङकङको मिसन रोड स्थित मोङकोक स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको चीनले निर्धारित ओभरमा 7 विकेट गुमाएर 85 रन बनाएको थियो, जसका लागि फेङसङले सर्वाधिक 34 र जौ मियाओले 18 रन बनाइन्। चीनलाई कम स्कोरमा रोक्ने क्रममा रुबिना छेत्रीले 2, निर्मला कुमारी शाही र करुणा भण्डारीले 1-1 विकेट लिए। चीनका 3 ब्याट्सम्यान रन आउट भएका थिए। जितसँगै नेपाल 4 टोली सहभागी प्रतियोगिताको दोस्रो स्थानमा उक्लिएको छ। आज हुने खेलमा थाइल्यान्डले हङकङलाई पराजित गरे नेपाल एसिया कपका लागि छनौट हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।